नेपाली कांग्रेसका उपसभापति गोपालमान श्रेष्ठले नेकपा माओवादीले संविधान सभाको निर्वाचन चाहेको हो भने माओवादी तत्काल सरकारमा आउनुपर्ने बताउनु भएको छ। आज राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उपसभापति श्रेष्ठले संसदबाट पारित गणतन्त्रको प्रस्तावले राजावादीलाई झनै फाइदा पुगेको दावी गर्नुभयो। साथै उग्र वामपन्थी र उग्र दक्षिणपन्थी बीच कहीँ कतै तालमेल हुन सक्ने आशंका समेत व्यक्त गर्नुभयो।
संविधानकै सभाको चुनाव नगरिकन यस्तो लङ्गडो प्रस्ताव ल्याएर राजालाई उत्साहित गराएको छ, राजावादीलाई उत्साहित गराएको छ, घोर दक्षिणपन्थीलाई उत्साहित गराएको छ। कहाँ हो कहाँ हो गएर उग्र वामपन्थी र उग्र दक्षिणपन्थीको बीचमा मिलन बिन्दु त होइन भनेर शङ्का गर्न पर्ने कुराहरू आइरहेको छ।
सोही कार्यक्रममा नेकपा माओवादीका नेता नेत्र विक्रम चन्द विप्लवले अहिलेको परिस्थितिमा सरकारको नेतृत्व परिवर्तन गर्ने भन्दा पनि राज्यको पुनः संरचना तथा जनआन्दोलनको मर्म पूरा गर्नुपर्ने नेकपा माओवादीको धारणा रहेको बताउनुभयो।
विषय चाहिँ राजनीतिक निकासतिर केन्द्रित छ र त्यसको निम्ति सबै कसरत गरिराखेका छौँ र हामी सबैले मेहनत गरिराखेका छौँ। मेहनत अनुसार केही परिणामहरू अग्र दिशातिर प्रवेश पनि गरेका छन्। तर कुरा के होइन भने अहिले गिरिजा प्रसाद कोइरालासँग जोडिएको धेरै विषय छैन। हाम्रो आशा छ कि यहाँसम्म जुन एउटा सामूहिक ढङ्गले हामी आयौँ, अगाडि पनि हामी सामूहिक ढङ्गले जान पाइयोस्।
साथै उहाँले संसदबाट पारित गणतन्त्र र समानुपातिक निर्वाचन प्रणालीका प्रस्ताव कार्यान्वयन नगरे आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो। Sanjeev Bagale, ANA.com.np।